नमस्कार, खबर संवादमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई पश्चिम नेपालको गौरवको प्रतीक सिद्धबाबा सुरुङ मार्गको महत्त्वपूर्ण प्रगतिको बारेमा जानकारी दिँदैछौँ। कुनै समय मृत्युमार्ग भनेर चिनिने यो बाटो अब सुरक्षित र आधुनिक बनिरहेको छ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईको साथ र समर्थनले हामीलाई अझ राम्रो सामग्री प्रस्तुत गर्न प्रेरणा दिनेछ भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सिद्धबाबा सुरुङ मार्गको पुसभित्रै ब्रेक थ्रु अर्थात् थिचो लिने भएको छ। सम्झौता अवधिभित्रै निर्माण पूरा गर्ने गरी ठेकेदार कम्पनीले 24 घण्टा काम गरिरहेको छ। मङ्सिर 15 गतेसम्म सुरुङ मार्गको भौतिक प्रगति 33.59% पूरा भएको सुरुङ मार्ग परियोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर सविता गेवालीले जानकारी दिएकी छिन्। उनका अनुसार वित्तीय प्रगति 32.2% रहेको छ। पुसभित्रै ब्रेक थ्रु गर्ने गरी रात दिन काम भइरहेको छ। गेवालीले भनिन्, ब्रेक थ्रु भइसकेपछि पनि कम्तीमा 2 वर्ष काम हुन्छ। सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर छ। त्यसमध्ये सुरुङ खन्नुपर्ने क्षेत्रफल 1089 मिटर हो। हालसम्म 824.81 मिटर खनिएको छ। बाँकी रहेको 264.19 मिटर खनिसकेपछि ब्रेक थ्रु हुनेछ। सुरुङ मार्ग निर्माणको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको छ। गेवालीका अनुसार परियोजनाको कुल लागत 7 अर्ब 34 करोड 21 लाख रुपियाँ रहेको छ। 5 वर्षभित्र निर्माण गर्न 2078 फागुनमा परियोजनाको सम्झौता गरिएको थियो। सुरुङ मार्ग निर्माणका लागि स्विस सरकारले सहयोग गरेको छ। सम्झौता अवधिभित्रै काम पूरा हुने देखिएको छ। गेवाली भन्छन्, 150 बढी कर्मचारीले काम गरिरहेका छन्। दुवैतिरको भाग थिचोलिएपछि नाली निर्माण, भेन्टिलेसन, लाइट जडान, सडक कालपत्रो र फाइनल लाइनको काम हुने उनले जानकारी दिएका छन्। विस्फोटक पदार्थ प्रयोग गरेर काम गर्न थालिएपछि निर्माणले गति लिएको हो। पश्चिम नेपालमा निर्माण भएको एकमात्र सुरुङ मार्ग भएकाले पनि यस क्षेत्रका नागरिकहरू उत्साहित भएका छन्। बुटोल पाल्पा सीमा क्षेत्रमा निर्माण भएको सुरुङ मार्गले लुम्बिनी सहित गण्डकी प्रदेशका नागरिकहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। बर्खाको समयमा मृत्युमार्गको रूपले चिनिने सिद्धबाबा सडक मृत्युमार्ग निर्माण त्यसको परिचय बदलिनेछ। कडा चट्टान सहितको सडकमा बर्खाभरि दिनहुँ पहिरो झरेर दुर्घटना हुने गरेको छ। बुटोल गुल्मी दैनिक जीप चलाइरहेका गुल्मीको इस्मा गाउँपालिका 6 अमरपुरका 28 वर्षीय कृष्ण सुनार बेलेले सुरुङमार्ग निर्माणले खुसी बनाएको प्रतिक्रिया दिएका छन्। उनले यस क्षेत्रमा जीप चलाउन थालेको 10 वर्ष बढी भयो। गुल्मीबाट बुटोल यात्रा गर्दा गन्तव्यमा पुग्न 5 किलोमिटर बाँकी हुँदा जहिल्यै सिद्धबाबा सडकको त्रासले सताउने गरेको उनले गुनासो गरेका छन्। यात्रुहरूको चाप हुँदा दसैँ तिहारमा उनले दिनहुँ यात्रा गर्ने गर्छन्। बुटोलमा पहाडका 6 जिल्लामध्ये गुल्मीका बहुसंख्यक नागरिकहरू बसोबास गर्छन्। गुल्मीसहित अर्घाँची, प्युठान, पाल्पा, रोल्पा, कपिलवस्तु, दाङ, स्याङ्जा, बागलुङ पर्वतका नागरिकहरू बसोबास गर्ने गर्छन्। सुरुङमार्ग सहितको सडक भएर पर्यटकीय स्थल पोखराका लागि पर्यटकहरू दिनहुँ ओसार पोसार हुने गर्छन्। लुम्बिनीदेखि मुक्तिनाथको यात्रा गर्नेहरूका लागि पनि मुख्य सडक यही रहेको छ। भैरवा स्थित भारतीय सिमानाका नजिक भएकाले पनि यस क्षेत्र जिल्लाका नागरिकहरूको व्यापारिक थलो हो। बर्खाको समयमा यात्रुहरू त्रासै त्रासमा यात्रा गर्न बाध्य छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका अनुसार सिद्धबाबा सडककै कारण दुर्घटनाको जोखिम बढ्दो छ। कार्यालयका अनुसार पछिल्लो 3 आर्थिक वर्षमा दुर्घटनामा परी 10 जना नागरिकको अकालमै ज्यान गएको छ भने 50 भन्दा बढी घाइते भएका छन्। यस सडक भएर दैनिक करिब 2000 बढी सवारी साधनहरू ओहोर दोहोर गर्ने गर्छन्। पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष दधिराम खरेलले डराएर यात्रा गर्ने यात्रुलाई बन्दै गरेको सुरुङ मार्गले आत्मबल बढाएको प्रतिक्रिया दिएका छन्। यो गाडीलाई मात्र नभएर पैदल यात्रीका लागि पनि त्रासको सडक हो। सिद्धबाबा सडक क्षेत्रबाट माथिबाट ढुङ्गा खस्ने र पहिरोको धेरै जोखिम खेप्नु परेको अनुभव उनले सुनाए। पश्चिम नेपाल अन्तर्गत सवारी साधनहरू 5-5 मिनटको अन्तरमा यसै सडक भएर विभिन्न जिल्लामा आउजाउ गर्ने गर्छन्। सुरुङमार्ग क्षेत्र बाहेक माथिल्लो र तल्लो सिद्धबाबा क्षेत्रको बुटोलतर्फ 904 र पाल्पातर्फ 1494 मिटर सडकको समेत स्तरोन्नतिको काम अगाडि बढेको छ। पहिरो खस्ने क्षेत्रमा सडकमाथि छत रकसेड लगाउने योजना छ। नेपाल सरकारका अर्थमन्त्री रूपन्देहीकै संघीय सांसद प्रतिनिधि सभा सदस्य विष्णु पौडेलको निरन्तरको चासो र जोडबलका कारण सुरुङमार्ग निर्माणको काम अगाडि बढेको हो। व्यापारिक एवं औद्योगिक हिसाबले बुटोल भैरवा क्षेत्र लुम्बिनी प्रदेशको प्रमुख थलो हो। लुम्बिनीका सबै र गण्डकी प्रदेशका केही जिल्लाका नागरिकहरूको पुरानो व्यापार गर्ने थलो समेत हो बुटोल। सुरुङमार्ग निर्माणसँगै बुटोलमा चलिरहेका दुई लुम्बिनी र सिद्धार्थ केबल कारले यस क्षेत्रको चहलपहल बढाएको छ।